खाना मम्मीले पकाउँदैछ, चिया बनाइदिएछ। मेरो गाला पुरा रातो रातो भएको हुँदैछ आज, किन यहाँ टुप्पो टुप्पोमा नि के केटीले जस्तो मेकअप गर्दो रहेछ भनेर कमेन्ट नगर्नु है गाइस। यो चाहिँ सनस्क्रिन हो। ए म दासी होइन, के हो दासी? आज चाहिँ म लन्चमा के हो दासी लाँदैछु अब। यस्तो छ है गाइस, हाम्रो झुप्रे चाहिँ अहिले यस्तो भएको छ, देख्यो तपाईँहरूले? आमामा। Oh my god. Hello everyone, good morning and welcome back to my channel. Welcome back to my new vlog. आज पनि एउटा नयाँ भ्लगको साथमा चाहिँ आइसकेको छु है। यस्तो अर्ली मर्निङ निद्रा लागेछ, सुत्नु जस्तो भइरहेछ यार। न न, प्याक लन्च बनाउनु पर्छ हौ, ड्युटी जानुपर्छ। ओ my gosh, जिन्दगानी। यहाँ हेर मेरो थोप्रा। Oh my god. Guys, रुममा चाहिँ नजानु, रुम चाहिँ एकदम हालत पत्ला छ होइन, लुगाहरू यस्तो राखिरहेको छ हो, लुगाहरू यस्तो छ लेङफेङ। म चाहिँ अहिले यहाँ टेम्पोररीको लागि बस्दैछु नि त, दाजु भाउजूसँग बस्दैछु कि म, त्यही भएर चाहिँ एकदम लुगाहरू पनि लेङफेङ है। निन्द्रा आँखाहरू पुरा फुलेछ त हौ, पाद्दै सुतेको हो म त चाहिँ। ओके गाइस, ढिलो हुन्छ, अब प्याक लन्च बनाउनु पर्छ है। काम धेरै छ। किचन अब एभ्री अर्ली मर्निङको होइन। सो मेरो दिन चाहिँ यसरी काट्छ है जिन्दगानी चाहिँ म। ओके, यस्तो किचनमा आएर बिहान बिहान निद्रा पुगेको छैन। अब यहाँनिर खाना चाहिँ, खाना मम्मीले पकाउँदैछ, चिया बनाइदिएछ। अब चाहिँ सब्जी बनाउनु पर्ने हुन्छ। सब्जी के के छ, सब्जी हेरेर बनाउँछु म। यस्तो अल्छी लागिरहेको छ हौ, मौसम पनि राम्रो छैन, बाहिर आएर यस्तो क्लाउडी भइरहेछ, मौसम पनि राम्रो छैन। अब चाहिँ म सुरु गर्छु सब्जी बनाउनु होइन। फ्रिजमा के के छ, फ्रिजमा सब्जी त ट्याप्पै छ, तर के बनाउँ बनाउँ हुन्छ हौ। ओके, ढिलो भइसक्यो। मेरो गाला पुरा रातो रातो भएको हुँदैछ आज, किन यहाँ टुप्पो टुप्पोमा नि के भएर रातो हुँदैछ हुँदैछ। ओके, अब ब्रेकफास्ट बनाउँछु है। सब्जी के के छ। ओके गाइस, नजानु होला, keep watching guys, and if you watching first time, do subscribe है, सब्सक्राइब गरेर नबिर्सिनु होला। अब म अलिकति काम दाम गर्छु होइन, त्यसो लेट भइसकेको छ। सब्जी हेरेर बनाउनु पर्ने छ है, के के छ। ओके, मैले सब्जीहरू पनि काटेँ होइन, सब्जीहरू काटेर सब्जी बसाइरहेको छ। सब्जी चाहिँ मेरो के बनिँदैछ भने आज यहाँनिर दासी, ए म दासी होइन, के हो दासी, मैले के हो दासी बनायो। अब मेरो बाइक, मेरो बेबी, मेरो बेबी यहाँनिर, त्यसलाई पनि कोल्ड स्टोर गर्नुपर्ने। ओके गाइस, यो चाहिँ गाइस मेरो डेली मर्निङ वक होइन, मेरो बिहान बिहानैको जिन्दगानी चाहिँ यस्तो हुन्छ। सो बिहानै उठ्नुपर्छ, मम्मीले बसाइदिन्छ भात चाहिँ, खाना चाहिँ मम्मीले बसाइदिन्छ। अन्त म आफै उठेर होइन, सब्जीहरू चाहिँ म आफै हेरेर बनाएर चाहिँ म एभ्री डे यसरी नै लान्छु मेरो प्याक लन्च चाहिँ है। सो यसरी नै बिहानै उठ्नुपर्छ। सो यसरी बिहानै उठ्नुपर्छ, जिन्दगानी खराब छ। अब मैले सब्जी चाहिँ बसाइरहेको छ त्यहाँ, त्यो पाक्दै गर्छ होइन। त्यहाँदेखि अब चाहिँ म मुख धुन जान्छु होइन, अनि मुख पनि धुनुपर्छ, त्यहाँदेखि भात पाक्दै गर्छ सब्जी। ओके।
अनि मेरो चाहिँ एउटा चाहिँ के नराम्रो बानी छ भने चाहिँ ब्रस गर्दा मुख धुँदा चाहिँ मैले ऐना यसरी हेर्नै पर्छ। यहाँ ऐना छ देख्यो, सानो ऐना राखेको छु। अनि मलाई ब्रस गर्दा अनि मुख धुँदा चाहिँ मलाई ऐना हेर्नै पर्छ, नभए चाहिँ मलाई सेटिस्फाई नै हुँदैन क्या। यस्तो हुन्छ कि मलाई मुखै ब्रसै गरेको जस्तो लाग्दैन क्या ऐना छैन भने। म त्यही भएर चाहिँ ऐना छैन खोजी खोजी ऐना लिएर ऐना यसरी हेर्दै गर्नुपर्छ म। ठेन्डा नै फटेछ यहाँ, यो बढेको छ नि त मेरो, यो अलिक बढेको छ कि त्यही भएर फटाएछ यहाँको, यता पनि फटेको छ। यो आर्म्स मेरो अलिक ठुलो भएको छ कि फटाएछ। आँखा आँखा पोल्यो त हौ, खर्सानीमा भातले भेटायो क्या हो। यसरी धुनु भन्छ मुख धुँदाखेरि कस्तो केटीहरूको सिक्नुपर्ने छ मुखहरू कसरी धुनु पर्ने होला, हामी त मुख पनि धुन जान्दैन। म चाहिँ यहाँ चाहिँ भुइँमै धोइदिएको। हाम्रो चाहिँ यहाँको यहाँ मुख धुने सिङ चाहिँ दाजुले के न के भएर निकालेछ कि, अनि छैन। मेरो सब्जी हेर्नु पऱ्यो, सब्जी के भयो, सब्जी के हुँदैछ, सब्जी के हुँदैछ, सब्जी उम्रिँदैछ अब ठिकै रहेछ। मुखहरू चाहिँ पुसेर आउँदा ओर्दा चाहिँ हुने रहेछ ठिकै। हो अनि देख्यो यस्तो छ लाइफ चाहिँ, के गर्नु अब। अब के लाउनुपर्छ भने सनस्क्रिन। केटीले जस्तो मेकअप गर्दो रहेछ भनेर कमेन्ट नगर्नु है गाइस, यो चाहिँ सनस्क्रिन हो। किनभने मैले चाहिँ पहिला स्किनहरू यति साह्रो केयर गर्थेन कि, त्यही भएर मेरो स्किनहरू पुरा बिग्रिन थाल्यो नि त। त्यही भएर चाहिँ मैले चाहिँ अब अलिकति स्किनहरू केयर गर्नु थालेको, क्रिमहरू लाइक सनस्क्रिन मात्रै लाउँछु है, अरू चाहिँ लाउँदैन नि, सनस्क्रिन लाउँछु। अन्त राति सुत्दा चाहिँ एउटा दबाई छ, यो दबाई यो राति सुत्दा लाउने दबाईहरू चाहिँ राति चाहिँ यहाँतिर लगाएर अनुहारतिर लगाएर सुत्छु, यो दुइटा मात्रै। किनभने स्किनहरू पुरा बिग्रिँदैछ हौ, किनभने पुरा अब क्या कालो कालो हुँदैछ, कहिले घामतिर काम गर्नुपर्छ होइन, कोही बेला कहाँतिर काम गर्नुपर्छ, कोही बेला के अरे, त्यही भएर स्किन चाहिँ केयर गर्नु पर्दो रहेछ नि, केटाले होस् या केटीले होस्। मैले नि भर्खर चाल पाउँदैछु, मैले पहिला पहिला मान्छेहरूले क्रिम लगाएको देख्दाखेरि चाहिँ के लगाएको त्यस्तो मेकअप गरेको भन्थ्यो कि, तर I was रङ है। अन्त त्यही भएर चाहिँ होइन रहेछ त्यो चाहिँ सोचाइ, केटा होस् या केटी होस् क्या स्किन चाहिँ केयर गर्नै पर्ने रहेछ। बेसी भयो कि हो क्रिम त, पुरा सेतो हुन्छ जस्तो भयो त अन्त म त मिस्टर वाइट हुन्छ कि हौ। त्यही भएर चाहिँ तपाईँहरूले पनि स्किन चाहिँ केयर गर्नु होइन, केटा मान्छेहरू हो भने पनि फाल्टु क्रिम नलाउनु, सनस्क्रिन चाहिँ लाउनै पर्ने रहेछ क्या, it's necessary बुझ्यो भने चाहिँ, किनभने घामले डढ्छ कहिले के हुन्छ होइन, त्यही भएर चाहिँ स्किन चाहिँ अब छिटो ड्यामेज हुँदैछ नि घामले चाहिँ, त्यही भएर चाहिँ मैले पनि भर्खर भर्खर चाल पाउँदैछु। सो यहाँनिर अब स्किन मुनि मुनि भएछ त हौ, ए अलिक ह्यान्डसम भयो होइन, क्रिम लगाएर त टिलिक्कै टल्क्यो त हौ। ओके, मेरो सब्जी के हुँदैछ तपाईँहरूसँग गफ गर्दा गर्दा फेरि मेरो सब्जी फेरि डढ्यो भने खत्तम हुन्छ त। ओके हुँदैछ।
त्यही हो गाइस है, यस्तो हो गाइस, के गर्नु अब जिन्दगानी यस्तो चल्छ है मेरो चाहिँ। बिहान बिहान उठ्नु पऱ्यो, लन्च बनाउनु पऱ्यो, लानु पऱ्यो, ड्युटी जानु पऱ्यो। ओके, अब चाहिँ चिया खानु पऱ्यो। चिया चाहिँ बिहानै उठेर आमाले पकाएछ चिया र भात चाहिँ आमाले बसाइदिइरहेको छ, किनभने हिजो बेलुकै भनिरहेको थिएँ नि त आमालाई बिहान छिटो उठ्यो भने चाहिँ भात चाहिँ बसाइदिनु भनेर। अनि म त्यसै गर्छु, सब्जी चाहिँ म आफै बनाउँछु, भात चाहिँ आमाले बसाइदिन्छ, अनि चिया पनि बनाएर छ। अब चिया खानु पऱ्यो है। आँखा हेर न कस्तो सुन्निएको जस्तो भएछ मेरो, खालि यस्तो हुन्छ बिहान उठ्दा चाहिँ आँखा पुरा सुन्निएको जस्तो हुन्छ हौ, कुनि के भएको हेर न आँखा पात्तै सुत्छ कि हो, म त थाहा नपाएको होला नि राति पात्तै सुत्यो भने यस्तो हुन्छ नि आँखा, मैले चाल नपाएको हो कि। उठ्नु त म धोसाहरू सबै दङ्गो ओढेर सुत्छु है, हेर्नु आँखा जहिले यस्तो भइरहेको छ बिहान बिहान। ओके गाइस, चिया खाँदैछु। अन्त सेलरोटी दिएको थिएँ मैले, सेलरोटी रहेछ, सेलरोटी कुनि कहाँबाट ल्याएको, भाउजूले लिएर आएछ अस्ति नि चिया सेलरोटी खानु भन्थ्यो, चिसो चिसो सेलरोटी। म चाहिँ ब्रेकफास्ट कहिले खाँदिनँ नि त, चिया मात्रै खाइरहन्छु होइन। अहिले यस्तोहरू पायो भने चाहिँ खान्छु कोही कोही बेला। भन्नुपर्दा चाहिँ यस्तो छ होइन लाइफ चाहिँ मेरो, भनौँ न जिन्दगानी मेरो डेली मर्निङ चाहिँ यस्तो हुन्छ, बिहान उठ्नुपर्छ, प्याक लन्च बनाउनुपर्छ, ड्युटी जानुपर्छ होइन। अन्त कतिजना मान्छेहरूले चाहिँ भन्छ क्या, मेरै साथीहरू मेरै भ्युवर्सहरूले पनि टाटार भएकोले जहिले राइड मात्रै गरिरहन्छ, काम त गर्दैन रहेछ, राइड मात्रै गर्दो रहेछ भनेर त्यसो भनिरहन्छ होइन कतिजनाले। अन्त त्यस्तो होइन, काम त गर्नु पऱ्यो नि अब होइन, काम नगरी त माम कहाँ पाउँछ होइन, काम नगरी त भएन त्यो। अहिले त मेरो युट्युबबाट मोनिटाइज पनि भएको छैन होइन, मोनिटाइज पनि भएको छैन, पैसा आउँदैन, त्यही स्यालेरी मात्रै हो। त्यही भएर काम गर्नुपर्छ नि। तर त्यही हो फरक चाहिँ अब तिमीहरू मेरो फरक चाहिँ के छ भने म चाहिँ टाइम टेबल मिलाउँछु क्या, टाइम म्यानेज गर्छु, अन्त काम पनि गर्छु, ड्युटी पनि गर्छु, कति डेली कति बेला कन्टिन्यू ड्युटी हुन्छ, नाइट ड्युटी हुन्छ। त्यो सबै भन्दा मान्छेको मन हो क्या, मन एउटा आफूले म्यानेज गर्नुपर्छ, आफूले इन्ट्रेस्ट हुनुपर्छ होइन। यही हो। कतिजना चाहिँ काम गऱ्यो, काम ड्युटी काम ड्युटी, केही टाइमै पाउँदैन रहेछ फाल्टोमा त भन्छ कि। त्यो सबै मान्छेको मन हो क्या, हामीले कहाँनिर कति टाइम निकाल्नुपर्ने, कस्तो मनले चाह्यो भने नथिङ इम्पोसिबल, सबै कुरा मन हो त्यो आफ्नो होइन। अन्त छोटो तरुल पनि दिएको छु, तरुल चाहिँ म खाँदिनँ, तरुल चाहिँ भक्कु रहेछ कि कुन के तरुल आयो। के हुन्छ हौ, लाइफ सबैको फाल्टो फाल्टो हुन्छ, स्टोरी सबै फाल्टो फाल्टो हुन्छ होइन, भन्नु सक्दैन। तर म चाहिँ भन्छु सबैभन्दा मान्छेको ठाउँ सबैभन्दा ठुलो कुरो चाहिँ मन हो क्या। मनले चाह्यो भने नसक्ने केही पनि छैन क्या, सबै हुन्छ मनले चाह्यो भने। त्यही हो यो गाइस, मेरो जस्तो लाइफ को कसको चल्छ, मेरो जस्तो लाइफ कसको जाँदैछ र मेरो जस्तो लाइफ कसको छ, सो कमेन्ट गर्नु होला मुनि कसको चाहिँ यस्तो मेरो जस्तो लाइफ सिमिलर, अब एक्ज्याक्टली त मिल्दैन तर पनि अब मेरो जस्तो के हो अब अलिकति मिल्ने टाइपको छ भने चाहिँ तपाईँहरूको लाइफ, सो कमेन्ट गर्नु होला है। ओके, मेरो सब्जी पनि रेडी भयो, मेरो दासी देख्यो गाइस, my दासी is ready. के बतासी आज चाहिँ म लन्चमा के बतासी लाँदैछु। अब मेरो टिफिन धुनुपर्ने छ, टिफिन चाहिँ मैले हिजो लिएर धोएकै छुइनँ। म जहिले यस्तै हो, अर्ली मर्निङमा मात्रै म चाहिँ उता जाने बेलामा मात्रै, ड्युटी जाने भात सब्जी लाने बेला मात्रै म टिफिनहरू धुन्छु क्या।
ओके, मेरो टिफिन त कस्तो हालेछ नि, 5 इयर्स हो कि 6 इयर्स भइसक्यो मैले टिफिन किनेको होइन। अनि चेन्ज गर्नु पऱ्यो भनिरहेको छु, भन्दै मिलिरहेको छैन, थोत्रै भइसकेको छ। अब कहिले किन्नु पर्ने हो पनि। ओके गाइस, मेरो टिफिन पनि रेडी भयो, अब प्याकिङहरू भइसक्यो होइन। सो बिहान उठेर चियाहरू पनि खाइसक्यो, अब अलिकति ढिलो भइसकेको छ। आज म ड्रेसहरू लगाएर निक्लिन्छु। अनि म जाँदा जाँदा चाहिँ गाइस किप वाचिङ, तपाईँहरू यतै झुप्रेबाट होइन, झुप्रेबाट सो सामतेलिङ सामतेङथाङ माथि हाम्रो सामतेङथाङ झुप्रेबाट चाहिँ कोही छ भने चाहिँ होइन, त्यहाँको अहिले सिचुएसन कस्तो भएको छ, त्यहाँको कस्तो एयरपोर्टले उयो गरेर कस्तो भएको छ होइन, म त्यहाँको रुटबाट लिएर जान्छु। सो सबैलाई देखाउँछु होइन, त्यहाँको हाम्रो झुप्रेमा चाहिँ अहिले कस्तो कस्तो बनाइसकेको छ, खन खान गरेर एकदमै पहिलाको भन्दा चाहिँ एकदम नौलो बनाइसकेको छ नि त। अनि म चाहिँ आज त्यहाँबाट यस्तो उँभो पस्ने बाटो छ नि त, खोलाको त्यहाँबाट पसेर चाहिँ म तपाईँहरूलाई सबै त्यहाँबाट त्यहाँको रुट गरेर जान्छु म ड्युटी जाँदा। सो तपाईँलाई देखाउँछु म त्यहाँको झुप्रेको अहिलेको हाम्रो हालखबर र कस्तो छ र के भइरहेको छ। जाँदा जाँदा भिडियो गरेर म त्यहाँबाट देखाउने छु। So keep watching guys, skip नगर्नु होला भिडियो होइन। म सबै देखाउँछु हाम्रो एयरपोर्टहरू, इन्टरनेसनल एयरपोर्टले गर्दाखेरि चाहिँ के के भइरहेछ, कस्तो कस्तो भइरहेछ म त्यहाँनिर होइन, सबै तपाईँहरूलाई म देखाउँदै जान्छु। त्यहाँ झुप्रेको बाटोबाट जान्छु नि त म, त्यहाँको हाम्रो झुप्रेको चाहिँ कस्तो भइरहेको छ त्यहाँको जिन्दगानी। सो तपाईँलाई सबै देखाउँछु। सो किप वाचिङ है गाइस, स्किप नगर्नु होला भिडियो है। अहिले चाहिँ म रेडी गर्छु, ड्रेसहरू लगाएर चाहिँ मलाई ढिलो भइसकेको छ, ड्रेसहरू लगाएर चाहिँ म निक्लिन्छु यहाँबाट। जाडो हुन्छ नि अहिले पुरा, मर्निङमा चाहिँ वेदरहरू बिग्रिरहेको छ क्या आजभोलि, त्यही भएर चाहिँ पुरा जाडो हुन्छ हौ बिहान त बाइकमा जाँदा, बेलुका आउँदाखेरि, त्यही भएर चाहिँ हल्का ज्याकेट लगाइदिएको। ओके my baby, यसलाई चाहिँ कोल्ड स्टार्ट गर्नुपर्ने हुन्छ है अलिकति। त्यही हो गाइस होइन, अब बाइकहरू चाहिँ बिहान बिहान चाहिँ स्टार्ट गर्दा चाहिँ अरू बेला डे टाइमतिर त त्यति प्रब्लम छैन कि, अब कुदाएर स्टप गरेर, तर बिहान बिहान फर्स्ट टाइम बाइक कुदाउँदा चाहिँ बेलुकादेखि स्टार्ट नगरेर बिहान कुदाउँदा चाहिँ अलिकति कोल्ड स्टार्ट चाहिँ गर्नुपर्छ है, डाइरेक्ट चाहिँ नकुदाउनु होला होइन। त्यही भएर चाहिँ कोल्ड स्टार्ट चाहिँ कम्तीको पनि अलिकति होइन स्टार्ट गरेर 1 मिनट पनि पर्दैन खासमा त, अलिकति 30-40 बेसी पर्दैन, अब यस्तै 1 मिनट जति क्या, 1 मिनट जति मिनिमम 1 मिनट जति चाहिँ अलिकति भए पनि क्या स्टार्ट गरेर चाहिँ राख्नुपर्छ है। ओके, अब म चाहिँ जान्छु, अलिकति यो इन्जिन हिट होस्। सो लास्ट टाइम मेरो ग्लोभ्स पनि हरायो कि, त्यही भएर यो लिएको, यो अलिकति ठुलो रहेछ, तर यहाँ लेदर लेदर टाइपमा भएर चाहिँ दामी चाहिँ दामी, कुदाउँदा त त्यति फिल हुँदैन रहेछ कि, तर यसो लाउँदा चाहिँ अलिकति ठुलो फिल हुँदैछ। यो तलबाट एउटा भाइ पनि रिसिभ गर्नुपर्ने छ, पिक गर्नुपर्ने छ। ऊ चाहिँ अहिले हाम्रो अफिसको चाहिँ अहिले बसहरू पुरा प्याक चलिदिरहेको छ कि, त्यही भएर हाम्रो अफिसको चाहिँ बस अलिक त्यो सानो खालको छ कि, त्यही भएर चाहिँ त्यो अहिले चाहिँ हाम्रो मान्छेहरू सबै जेनरल सिफ्ट चल्दैछ नि त, त्यही भएर चाहिँ मान्छे अट्दैन रहेछ। त्यही भएर चाहिँ यो भाइलाई चाहिँ अहिले म रिसिभ गर्दैछु, ल्याउनु लानु पिक गर्नु होइन। यहाँ बसिरहेको रहेछ यो हेलमेट पनि यसलाई दिइपठाएको, किनभने बाइकमा बस्नु पुरा अप्ठ्यारो हुँदैछ क्या हेलमेटसँग। अन्त त्यही भएर चाहिँ हो चत्तुरे छिटो बस ढिलो भयो, त्यही भएर चाहिँ यसलाई हेलमेट मैले हिजो लिएर जा भनेको थियो। अन्त अहिले झन्डै 1 विक प्लस भयो होला हामी यसरी नै क्या मर्निङमा मर्निङ सिफ्ट चल्दैछ नि त। खासमा चाहिँ हाम्रो सिफ्ट चल्छ नि त, त्यही भएर चाहिँ अहिले चाहिँ सिफ्ट नचलेको थुप्रो भयो कि, त्यही भएर चाहिँ अहिले सबै अब 8 to 5 duty जाँदैछ नि त, त्यही भएर चाहिँ मान्छे बेसी भएर चाहिँ बसमा प्याक हुँदैछ। अनि यो भाइलाई चाहिँ मै पिक एन्ड ड्रप गर्दैछु नि त, पिक एन्ड ड्रप गरिदिनुपर्छ, किनभने अब हामी पनि यही बाटोबाट आएको मान्छे हो कि, हामीलाई पनि कस्तो फिल हुन्छ क्या, I feel that क्या, म फिल गर्छु त्यो चाहिँ क्या, अब कस्तो हुन्छ एक समय पनि हामी पनि यसरी बाटो रुङ्दै कुर्दै लिफ्ट माग्दै होइन, सिनियर दाजुहरूलाई रिक्वेस्ट गर्दै हिँड्ने गर्थ्यो क्या। त्यही हो गाइस, किप वाचिङ। अब चाहिँ यहाँबाट चाहिँ म भित्र पस्छु, हाम्रो सामतेङथाङ के अरे झुप्रेको बाटोबाट लिएर जान्छु आज चाहिँ म तपाईँहरूलाई। सो कस्तो रहेछ सबै देखाउँछु अहिलेको कन्डिसन, आजभोलिको कन्डिसन, आजभोलिको हालात चाहिँ हाम्रो झुप्रे गाउँको चाहिँ के भइरहेको छु। I show you guys everything. So म चाहिँ अब यहाँबाट जानुपर्ने हुन्छ।
अब चाहिँ म यो रुट लिँदैछु गाइस, हाम्रो झुप्रेको बाटो नयाँ। कत्रो भौडी बनाएछ यो त, के गरेको ल, डेन्जर भौडी बनाइरहेछ है गाइस त्यहाँ चाहिँ। यिनीहरू चाहिँ रात दिन काम गर्छ है गाइस। यिनीहरू चाहिँ जेसिबीहरू यहाँ चाहिँ यो जिएमसीमा चाहिँ रातिभरि दिनभरि काम गरेको गरेकै गरेको गरेकै बौला काम गर्छ नि। यो माटो चाहिँ के गर्दैछ भने नि गाइस, यहाँबाट निकालेर यहाँबाट निकाल्दैछु, यहाँ कत्रो रास बनाएको छ। यो चाहिँ क्या उताको बाटो र यताको बाटो चाहिँ नि यता चाहिँ पुरा डाउन रहेछ नि त, अनि त्यो भएर चाहिँ यता चाहिँ पुरा माटो छापेर चाहिँ उठाउँदैछ। देख्यो यहाँ पुरा माथि उठाउँदैछ यताको माटोहरू, उता उता कता कता माटो यहाँबाट माटो खनेर लगेर चाहिँ अनि यहाँ चाहिँ अप बनाउँदो रहेछ। किनभने उता र उताको एन्ड र यताको एन्ड हेरेर चाहिँ यताको एन्ड यहाँ चाहिँ पुरा डाउन रहेछ, त्यो भएर चाहिँ पुरा माटो छापेर छापेर उनीहरूले के हो लेभलिङ बनाउँदैछ। उता चाहिँ के गर्दैछ भने उताको एन्डमा चाहिँ अहिले भरे देखाउँछु ल, उता चाहिँ पुरा खनेर क्या मुन्नी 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 माटो के मुन्नी डिप डिप बनाइसकेको छ त्यहाँ चाहिँ क्या। यहाँ चाहिँ पुरा अप बनाउँदैछु देख्यो माटो छापेर, त्यही भएर लेभलिङ चाहिँ छैन रहेछ नि त। त्यो लेभलिङ बनाउनु लागेपछि हेर्न न यता यता कत्रो कत्रो खल्टा खन्दैछ, यहाँ सबै माटोहरू निकालेर लगेर त्यहाँ छाप्दैछ अहिले। अब यहाँ त भिडभाड पो रहेछ त हौ, डेन्जर रहेछ त यहाँ त। यस्तो गाडीहरू चलिरहेछ है, आम्मामा कत्रो कत्रो गाडी छ हेर। अब गाडीहरू डेन्जर डेन्जर छ त गाडीहरू त। अन्त ओभरटेक गर्नु पऱ्यो यार। त हात्ती कुदेको जस्तै लाग्दैछ त गाडीको छेउबाट हामी कुद्दा त कत्रो ठुलो गाडीहरू हेर्न, म डालै सानो सानो छैन त अन्त। देख गाइस कस्तो प्लेन बनाइसकेको छ यहाँनिर। आम्मामा यो झुप्रे झुप्रे यो चाहिँ झुप्रे यस्तो भएको छ गाइस। तपाईँहरूलाई म अहिले तपाईँहरूलाई कहाँनिर के पुरा कन्फ्युज भएर आएको होला कि, तपाईँहरूलाई म कन्फ्युज क्लियर गरिदिन्छु पर गएर अलिकति यो चाहिँ कहाँ हो रहेछ भन्ने कुरा चाहिँ। हेलमेट त राम्रोसँग लगाउनु, त्यो हेलमेट लगाएको कि के लगाएको त्यस्तो घुचुकमा छ त हेलमेट त अन्त।
तिम्रो बाउको घर हो।
यो हो दस रङको घर चाहिँ त्यहाँनिर, हाम्रो दस रङको घर त्यहाँनिर होइन, सबै भत्काएछ अब त त्योहरू मात्रै छानाहरू सबै निकालेछ। सो यस्तो छ यहाँको चाहिँ हेर न, यो यहाँ मुनि चाहिँ त्यो थियो नि दस रङको के अरे खमरी बगान यहाँ मुनि हो। हाम्रो छोक्का दाईको घर चाहिँ यहाँ मुनि थियो होइन। यस्तो बनाएको छ यो चाहिँ यहाँको अहिलेको यहाँ चाहिँ। उ त्यो घर चाहिँ कहाँको भन्दाखेरि यो घर चाहिँ कसको भने यो चाहिँ एउटा पारोबाट एउटा ढसु थियो होइन, उसको घर यो चाहिँ पारोक्पाको घर। सो तपाईँहरूलाई अहिले चाहिँ अन्दाज आयो अलिअलि कहाँनिर कस्तो के भइरहेछ। यो चाहिँ हाम्रो झुप्रेको चाहिँ यस्तो छ कन्डिसन अहिले होइन। अनि यो सिमाना चाहिँ कहाँ पर्छ तपाईँहरूलाई म भन्छु अहिले उपर रोकेर अलिकति। अहिले तपाईँहरूलाई यहाँ भन्यो भने एक्सप्लेन गऱ्यो भने फेरि के अरे तपाईँहरूलाई बुझ्दैन कि। सो यस्तो छ यहाँको घरहरू, जिन्दगानी हेर न आम्मामा कस्तो भइरहेछ, एकदम हिलो चाहिँ हिलो रहेछ। देख्यो गाइस यस्तो छ है यहाँको चाहिँ। आम्मामा मेरो क्यामेरा त कहिले अफ पो होइजान्छ है। ए देख्यो गाइस यहाँको अब हालचाल चाहिँ हाम्रो झुप्रे गाउँ यस्तो भएको छ हेर न। आम्मामा चिन्दैछ कि झुप्रे हो जस्तो लाग्दैछ तपाईँहरूलाई? हामी यहीँ बसेर हामी यहीँ हिँडेर त मलाई लाग्दै छैन यो झुप्रे क्या यस्तो बनाइसकेको छ होइन। प्लेन रनवे चाहिँ खासमा तल्ल हो, अन्त यहाँसम्म चाहिँ उनीहरूले सबै प्लेन गरेर चाहिँ क्लियर गर्दैछ है। सो यहाँदेखि माथि चाहिँ अहिले गरेको छैन। यो चाहिँ सिमाना चाहिँ कहाँदेखि कहाँ पर्छ र कहाँदेखि कति चाहिँ यिनीहरूले यो गरेको रहेछ तपाईँहरूलाई म अहिले उपर गएर भन्छु, किनभने तपाईँहरूलाई अहिले यहाँनिर चाहिँ यति थाहा छैन, एक्सप्लेन गर्दाखेरि बुझ्दैन पनि होला कि। अन्त अहिले उपर गएर तपाईँहरूलाई म भन्छु। यस्तो छ है गाइस हाम्रो झुप्रे चाहिँ अहिले यस्तो भएको छ, देख्यो तपाईँहरूले। आम्मामा खतरनाक भएको छ नि, अब नचिन्ने कि यस्तो प्लेन बनाइसकेको छ। ओके यहाँ रोकेर म तपाईँलाई राम्रो सम्झाउँछु ल, यो चाहिँ कहाँबाट चाहिँ कहाँदेखि कता चाहिँ पर्छ भनेर। ओके यो चाहिँ कहाँ हो भने हाम्रो यो चाहिँ कहाँ हो भने तपाईँलाई थाहा छ ल, हाम्रो यो पिएल अङ्कलको घर चाहिँ यो, उनीहरूको चाहिँ यो के अरे दोमा बगान, पिएल अङ्कलको घर यहाँ मासतिर हो। र यो चाहिँ हाम्रो गोमदर सर थियो नि एउटा गोमदर भन्ने गोमदर, यो कहाँ पाहाडको हो कि के गरेको भाइ?
पेट बिलाओ।
त्यो पाहाडको हो कि कहाँको बस्ने एउटा गोम्तर भनेको घर यो। हाम्रो पिएल अङ्कलको घर चाहिँ यहाँ। अनि यो पिएल अङ्कलको घरदेखि चाहिँ सिधा मुनि चाहिँ उनीहरूले अहिले चाहिँ यस्तो बनाएको छ। अनि यहाँदेखि उँभो चाहिँ उनीहरूले केही पनि गरेको छैन यो पिएल अङ्कलको घरदेखि माथि चाहिँ। अन्त कुनै अब उनीहरूले कति साल पछाडि भयो यहाँदेखि माथि नै उडाउँछ। तर अहिले हालतमा भन्दा चाहिँ यहाँदेखि उँधो मात्रै उनीहरूले चाहिँ यसरी बनाएको छ। हाम्रो झुप्रे गाउँ चाहिँ यस्तो भएको छ है गाइस, यहाँ नोटिसहरू देखिहाल्ला होइन, road is close for the public अरे, पब्लिकको लागि चाहिँ रोड क्लोज अरे। यहाँ उँधो खासमा चाहिँ यो चाहिँ यो के हो बाटो थियो नि त पहिल्यै, यहाँ गोम्तर अङ्कलको घर चाहिँ सिधा मुनि जाने बाटो छ। यहाँबाट चाहिँ मुनि चाहिँ पब्लिकहरू जानु दिँदैन, अब भुर जाने भने यताबाट जानु पऱ्यो, गेलेफू जाने भने चाहिँ यताबाट निक्लिनु पऱ्यो, त्यस्तो भइरहेछ। यो चाहिँ हाम्रो पिएल अङ्कलको घर होइन। अनि अब तपाईँहरूलाई अन्दाज भयो होला होइन, अब चाहिँ कहाँदेखि चाहिँ कति चाहिँ के भइरहेको रहेछ। ठ्याक्कै हाम्रो पिएल अङ्कलको घरदेखि चाहिँ उँधो है ओह्रालो। यो चाहिँ पिएल अङ्कलको गुवा बगान, उसको घर चाहिँ भेटेको छैन। उसको घर चाहिँ गुवा बगान मुनि मुनिको चाहिँ अलिकति भेटेछ, यहाँ मुनि मुनिको चाहिँ आधीमा अलिक बेसी जस्तो चाहिँ भेटेछ होइन। अनि ठिकै त्यहाँदेखि उँधो चाहिँ अहिले यिनीहरूले चाहिँ उयो गरेको छ। सो नजारा देख्न सक्नुहुन्छ गाइस हाम्रो यहाँ जिएमसीको एयरपोर्ट, हाम्रो झुप्रे गाउँ। सो पहिला चाहिँ म यहाँ मुनि कहाँ बस्थ्यो, सो अहिले त थाहै हुँदैन रहेछ कहाँ हो कहाँ हो त्यो पनि पुरा। अनि हाम्रो नजारा यस्तो भएको छ होइन, हाम्रो झुप्रेको इन्टरनेसनल एयरपोर्ट एकदमै बनिरहेको छ एकदम तेजी से होइन। सो छिटै कम्प्लिट हुन्छ होला यस्तो खालको काम। तर समरमा चाहिँ अब कुन त पानीमा चाहिँ यिनीहरूले कस्तो के गर्ने हो। कता पो बाटो हो त, सिधै हो नि यता होइन? ओ बाटो नि बिर्सिएछ अब त। स्टाफ क्वार्टर जस्तो लाग्यो पुरा यसरी बनाउँदैछ मजाले क्या। आम्मामा, यस्तो दामी यिनीहरूको फेरि नि कस्तो मजाले बनाउँदैछ घर होइन, सानो सानो घर स्टाफ क्वार्टर रहेछ यो चाहिँ। ट्याप्पै बनाएको छ यहाँ चाहिँ तल्लोसम्म, तल यो कोलोनी पुरा क्या अब झ्याप्पै झ्याप्पै बनाएको छ यिनीहरूले होइन। देखेँ यसरी सबै स्टाफ क्वार्टरहरू छ। यसरी नोटिसहरू पनि लगाएको रहेछ, ब्लक C, block A, block यसरी के ब्लक ब्लक गरेर चाहिँ बनाउँदो रहेछ होइन। पानीको ट्याङ्की, आमामा, ए पानी यिनीहरूले यसरी फिलअप गर्दो रहेछ। पानीको ट्याङ्की हेर न कति लगाएछ, आमामामा, सबै यहाँनिर यिनीहरूलाई चाहिनेको लागि स्टाफ क्वार्टरहरू छ। देखेँ गाइस यहाँनिर यस्तो बनाएको छ। यहाँ चाहिँ यो चाहिँ एन्ड हो है, अघि मैले तपाईँहरूलाई देखाएँ नि, के अरे तलको के अरे पल्लो चाहिँ पुरा छापिरहेको थिएँ नि, अनि यो चाहिँ अहिले उताको एन्ड हो। अघि मैले देखाएको चाहिँ उताको अर्कै भयो, उताको एन्ड, यो चाहिँ यताको एन्ड। यहाँ चाहिँ के गर्दैछ भने पुरा खनेर क्या मुनि डिप, पुरा डिप बनाइसकेको छ, किनभने यता चाहिँ अप रहेछ नि त, उता चाहिँ डाउन रहेछ कि, त्यही भएर चाहिँ होइन काम दामहरू यसरी चलिरहेछ। टप्पै खनेर चाहिँ प्लेन बनाइसकेको छ होइन, खतरनाक भइरहेछ है यसरी हो। हाम्रो जिएमसी इन्टरनेसनल एयरपोर्टको अपडेट चाहिँ हेर न, यसरी पुरा खनिरहेको छ होइन, पुरा यहाँ चाहिँ खनेर होइन ड्याम यहाँको बाटो पनि ब्लक भएर पहिला त यहाँबाट जान्थ्यो, सबै उयो खनेछ क्या, यसरी भइरहेछ यहाँको अपडेट चाहिँ गाइस है। सो हाम्रो अफिसमा जाने गेट पनि डाङडुङ पाऱ्यो हाम्रो, यो पनि आधी भेटाएको छ नि त, आधी भेटाएर चाहिँ यहाँदेखि कता उँधो चाहिँ भेटाएको छ, त्यही भएर चाहिँ गेटहरू डाङडुङ। यहाँ क्यान्टिन थियो, क्यान्टिन पनि ढुट्टो है, यहाँ त्यसो मुनि होला हौ सायद। अब चाहिँ यस्तो छ है। सो म चाहिँ पुगेँ अब ड्युटीमा, तपाईँहरूसँग गफ गर्दा गर्दै है।